सम्झना सिमखडा पुडासैनी, म अहिले ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृत। मैले यो भोलिको निर्वाचनको तयारीको लागि हाम्रो मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई हामीले अभिमुखीकरण गरेर आफ्नो कार्यक्षेत्रमा त उहाँहरूलाई पठाइसकेका छौँ। उहाँहरूले आफ्नो जिम्मेवारी अनुसार आफ्नो मतदान स्थलहरू पनि निर्माण गरिसक्नु भएको छ। मतदान सम्पन्न गराएर मतपेटिका हामीलाई बुझाइसकेपछि हामीले मतपेटिका राख्नको लागि यो नजिकैको अर्को कोठा प्रयोग गर्ने भएको छौँ र मतगणना चाहिँ हामीले यो स्थललाई मतगणना गर्ने स्थल मानेका छौँ। हामीले सूचना पनि प्रकाशन गरिसकेका छौँ र अहिले हामीले तारजाली लगाउने र यसको लागि हामीले अरू यो चकटी लगायतको अब माइकको पनि व्यवस्था भइरहेछ। लाइटहरू, फोकस लाइटहरू पनि राखेर रातिसम्म मतगणना गर्नलाई चाहिँ सहज बनाउने हामीले काम भइरहेछ। उता सिसी क्यामेरा पनि लगाएका छौँ हामीले। यहाँ चाहिँ दुईवटा सिसी क्यामेरा यो भित्र छ, अर्को हाम्रो मतपेटिका रहेको स्थलमा पनि एउटा सिसी क्यामेरा छ र हाम्रो बाहिर यो प्यासेजमा चाहिँ मतपेटिका रहेको स्थलपट्टि जाने र यता मतगणना स्थलमा आउने दुइटै ढोकालाई फोकस गरेर अर्को एउटा सिसी क्यामेरा पनि जडान गरिएको छ। हामीले अब मतदान सम्पन्न भइसकेपछि मतपेटिका हामीलाई प्राप्त हुन थालेपछि हामीले ललितपुर महानगरपालिकाको हाम्रो 9वटा वडा पर्छ। 9वटा वडामध्ये एउटा ढोकाबाट हामीले ललितपुर महानगरपालिकाको बुझ्छौँ भने अर्को ढोकाबाट महालक्ष्मी नगरपालिकाको बुझ्छौँ, मतपेटिका बुझ्छौँ। त्यस पछाडि हामीले त्यो प्राप्त भएका मतपेटिकाहरूलाई सुरक्षित साथ त्यहाँ राख्छौँ। त्यस मतपेटिका सुरक्षित साथ सबैतिरको प्राप्त भइसकेपछि महालक्ष्मी नगरपालिकाको 10वटै वडा र ललितपुर महानगरपालिकाको 9वटै वडाको 104वटा मतदान स्थल जुन छन् ती मतदान केन्द्रबाट प्राप्त भएका सबै मतपेटिकालाई सुरक्षित साथ राखिसकेपछि हामीले उम्मेदवारहरू वा उहाँहरूको प्रतिनिधिसँग सर्वपक्षीय बैठक बस्छौँ। बैठक बस्दा उहाँहरूसँगको हाम्रो सहमतिमा तत्कालै मतगणना सुरु गरिहाल्ने हो भने हामी तत्कालै नै सुरु गर्छौँ। अब तत्काल नै सुरु गर्नुपर्ने नै हुन्छ होइन। त्यो भएको हुनाले उहाँहरूसँग सहमति भए अनुसारै हामीले अगाडि बढ्छौँ।